साँझपख बाहिरियो डरलाग्दो खबर। राष्ट्रसङ्घमा सिके राउतले छुट्टै देश र झण्डा दर्ता गरिसकेको सनसनीपूर्ण खुलासा। भारतदेखि अमेरिकासम्मको सहयोग रहेको खुलासा। एमसीसी विरुद्ध बोल्नेलाई कारबाही नगर्न सर्वोच्चले दियो अन्तरिम आदेश। देउबादेखि फातिमासम्मको होस उड्यो। किम जोङ उनले दिए अमेरिकालाई यस्तो धम्की, दक्षिण एसियामा प्रवेश रोक्ने चेतावनी। सारा नेपालीको लागि आयो निकै खुसीको खबर। चिनिया प्राविधिकको टोलीले निकाल्यो नेपालमै पेट्रोल। अमेरिकाबाट देउबालाई फातिमाको कल आयो। एमसीसी 15 दिनभित्र पास गर्न अल्टिमेटम। पहिलो पटक विप्लवले गरे डरलाग्दो खुलासा। अमेरिकाले नेपालको युरेनियममा आँखा लगाएको आरोप। एमसीसी विरुद्ध आज पनि चार दलको संयुक्त प्रदर्शन। अमेरिकी दूतावासलाई गरे घेराबन्दी। गोरखपुरमा अमेरिकी सेनाको क्याम्प, आणविक भट्टी र थर्ड मिसाइल सञ्चालनमा ल्याइँदै यसरी लगिँदै गरेको खुलासा। नेपालको विद्युत। नेकपा एमाले आज पनि संसदमा मचायो हंगामा। सभामुखले पेलेरै अगाडि बढेको आरोप। र 12-15 दिनमै एमसीसी पास हुने कंग्रेस नेता शेखर कोइरालाको दावी। विकास विरोधीले एमसीसी विरुद्ध आन्दोलन गरेको आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। तराई मधेसमा विखण्डनको नारा लगाइरहेको जनमत पार्टीका अध्यक्ष सिके राउतले संयुक्त राष्ट्रसङ्घमा मधेश देश र मधेसको राष्ट्रिय गान अनि झण्डा तयार पारेर दर्ताका लागि पेश गरिसकेको गम्भीर खुलासा भएको छ। उनले लामो समयदेखि मधेस नेपालको हिस्सा नभएको बताएका छन्। तर ओली सरकारको पालामा उनी मूलधारको राजनीतिमा लाग्छु भन्दै विखण्डनकारी नारा त्यागेको नाटक मञ्चन गरेका थिए। भोलिपल्टै उनी जनकपुरमा गएर जनमत सङ्ग्रह गर्न सरकारले हाम्रो माग पूरा गर्यो, अब हाम्रो मिसन सफल हुने भयो भन्दै कार्यकर्तालाई खुसी बाँडेका थिए। त्यसपछि उनी गुपचुप जस्तै रहेका थिए। तर एकजना मधेसका वरिष्ठ पत्रकारले सिके राउतले राष्ट्रसङ्घमा सबै सेटिङ मिलाइसकेको दावी गरेका छन्। त्यस्तै उनले सिके राउतलाई अमेरिका, भारत र पुरै पश्चिमा देशको साथ र सहयोग रहेको पनि खुलाएका छन्। केही दिन अघि मात्र सिके राउतको एक प्रशिक्षणका क्रममा बोलेको गोप्य कुरा लिक भएको थियो। त्यसपछि देशभर बवण्डर मचिएको थियो। प्रशिक्षणका क्रममा मधेसका सबै जिल्ला कब्जा गर्न उनले कार्यकर्तालाई आग्रह गरेका थिए। साथै उनले मधेसका कुनै पनि जिल्लामा अन्य राजनीतिक दललाई पस्न नदिनको लागि मेहनत गर्न कार्यकर्तालाई आग्रह समेत गरेका थिए। दक्षिण कोरियाली नेता किम जोङ उनले अमेरिकाले न्यु खोजिरहे दक्षिण एसियामै प्रवेश रोकिदिने चेतावनी दिएका छन्। गत हप्ता मात्र उत्तर कोरियाले 2 क्षेप्यास्त्र परीक्षण गरेको थियो। यसको अमेरिकाले कडा विरोध जनाएपछि किमको यस्तो धारणा सार्वजनिक भएको हो। नेपाल र भारतीय सेनाबीचको संयुक्त सैन्य अभ्यास सुरु भएको छ। भारतको पिथौरागढमा सोमबारबाट नेपाल र भारतबीच सैन्य अभ्यास सुरु भएको हो। नेपाल र भारतीय सेनाबीच हुने संयुक्त सैन्य अभ्यासले अभ्यास एक्सरसाइज सूर्य किरणको नाम दिएको छ। सैन्य अभ्यास प्रति आतंक र जंगल वारफेयरमा केन्द्रित रहेको छ। भारतको उत्तराखण्डको पिथौरागढमा सुरु एक्सरसाइज सूर्य किरणको यो 15औं संस्करण हो। सैन्य अभ्यास कार्तिक 13 गतेसम्म चल्नेछ। नेपाली सेनाको तर्फबाट प्रमुख सेनानीले नेपाली टोलीको नेतृत्व गरेको छ। नेपाली टोलीमा 300 जनाको फौज छ। भारतीय सेनाको तर्फबाट 350 जनाको फौज सैन्य अभ्यासमा सहभागी रहेको छ। नेपाली सेनाको टोली शनिबार पिथौरागढ पुगेको थियो। अभ्यास सूर्यकिरण प्रति आतंकवाद, युद्धकला, मानवीय सहायता, प्राकृतिक प्रकोप, पर्यावरण संरक्षण लगायतमा केन्द्रित हुनेछ। यस अभ्यासले जङ्गली र पहाडी क्षेत्रमा विद्रोही गतिविधि र आतंकवाद विरुद्ध लड्न सहयोग पुर्याउनेछ। अभ्यास सूर्यकिरणमा नेपाली र भारतीय सेनाबीच बटालियन स्तरको संयुक्त प्रशिक्षण हुँदै आएको बताइएको छ। चिनिया विज्ञको टोलीले दैलेखमा परीक्षणका लागि करिब 2 लिटर पेट्रोल निकालेको छ। लामो समयसम्मको अध्ययन पश्चात उक्त पेट्रोल निकाल्न सफल भएको हो। अब करिब 2 महिनाको परीक्षण पश्चात धमाधम काम सुरु हुने पनि जानकारी दिएको छ। नेपालको चुरे पर्वतमाला क्षेत्रको भौगर्भिक इतिहास तथा भूगर्भसँग मिल्ने भारतको आसाम र पाकिस्तानको पोतबार क्षेत्रमा लामो समयदेखि पेट्रोलियम पदार्थको उत्पादन भइरहेको कारणले नेपालको भूगर्भमा पनि पेट्रोलियम पदार्थको भण्डारण हुन सक्ने प्रबल सम्भावना रहेको विज्ञहरूले बताउँदै आएका छन्। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता विरुद्ध देशव्यापी रूपमा विरोध जुलुस तथा आमसभा भइरहेका छन्। यसै क्रममा आइतबार पाल्पाको तानसेनमा पनि चार दलको संयुक्त आयोजनामा राष्ट्रघाती एमसीसी सम्झौता खारेज गरौँ भन्ने मूल नाराको साथ तानसेन नगर परिक्रमा गरिएको छ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सबै दलहरूबीच राष्ट्रिय सहमति कायम गरी एमसीसी पास गर्नुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले विगतमा अरुण तेस्रो फर्केर जाँदा देश अन्धकारमा गएकोतर्फ ध्यान दिई पूर्व प्रधानमन्त्रीहरूबीच छलफल गरी यो विकासको परियोजनालाई तुरन्त पास गर्न उनले आग्रह गरेका थिए। त्यसैगरी उनले एमसीसीका विरोधीहरू विकास विरोधी भएको आरोप लगाएका छन्। बुटोल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीलाई आफ्नै पार्टीका कार्यकर्ताले मुक्का प्रहार गरेका छन्। बुटोल उपमहानगरपालिका ज्योतिनगरमा गएको पहिरो अवलोकनका लागि जानुभएका मेयर सुवेदीमाथि अनेरा सोभियुका जिल्ला कमिटी सदस्य समेत रहनुभएका गणेश पङ्गेनीले मुक्का प्रहार गरेको प्रहरीले बताएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फेरि राष्ट्रिय हितका लागि एमसीसी पारित गर्नुपर्ने बताउनु भएको छ र यो विषयमा सबै गम्भीर बन्नुपर्ने अवस्था आएको बताउनु भएको छ। उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत यस्तो ट्विट गर्नुभएको हो। नेपालका एक दर्जनभन्दा बढी विज्ञको समूहले चीनले पालेका कुकुरहरू एमसीसीको विरुद्धमा उत्रिएको गम्भीर आरोप लगाएका छन्। एमसीसी राष्ट्रको समृद्धिका लागि आएको परियोजना भएकाले सदनबाट पास गर्न सरकारले खुट्टा कमाएको पनि आरोप लगाएका छन्। र चीन सरकारले बेल्ट एन्ड रोड परियोजना BRI अघि सारेपछि यो परियोजना रोक्ने प्रयास स्वरूप अमेरिकाले एमसीसी परियोजना नेपालमा ल्याएको गम्भीर आरोप लगाएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई आज्ञा दिनुहोस्। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज अपडेटहरू हेर्दै गर्नुहोला। नमस्कार।